चारो छ नि। लडिन्छ कि क्या हो? भारी बोकेर हिँड्नु है हामी। रिस उठ्यो फेरि नानुलाई।
यत्रो ठुलो कैँची खप खप गाड्नु।
यहाँ हेर्नु न हो, तुम्बाको घरमा माम अब के गर्ने, यस्तै छ। माइली दिदीको घरमा काम गर्ने, तुम्बाको घरमा खाना खाने। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो विशेष भ्लग त हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला। अब मेरो माइली दिदीकोमा दाउरा असार्नु पर्ने काम। सो अब चाहिँ म यहाँ घरको कामहरू यताउति गरेर जानुपर्ने हुन्छ। अब चाहिँ म मेरो भ्लग यहाँदेखि उताको चाहिँ देखाएरै भ्लग बनाउँछु। Let's see. यहाँ चाहिँ छ यता सरी। त्यतै भित्र छ कोठामा। म चाहिँ अब लागेँ ल। यता चाहिँ के भन्छ, मेरो साइली दिदी पनि तयारी। म चाहिँ अब घरको काम सकेर मात्रै क्या। सामिर, यता फेरि मेरो छोरा चाहिँ असार्दै गर ल नानी। म यहाँ अलिकति बहिनीहरूलाई टिफिन माम बनाइकन, मतलब प्याक गरेर पठाउनु, माइली छोरी उता स्कुलमै पठाउनु पर्छ कि, त्यही भएर मेरो यहाँ खाना पाक्दैछ होइन। अनि यहाँ मेरो छोराले अब दायाँ बायाँ नगरी मेरो चाहिँ माथि पनि पुरानो घरमा पनि सुँगुर चारोहरू दिनुपर्ने छ। जान्छु, दिन्छु। बिहानको एक लट काम सक्छु अनि निस्किन्छु। ल अब अहिले चाहिँ भेट्छु ल। ढिलो भइसक्यो। गुन्द्रुके कपाल झन् बारेर कस्तो भइसक्यो। सर्ट फरकहरू धुलाउनु नि त नानी। खै म त के भन्नु तपाईँलाई। यसो गर, यसो गर। अब कहीँ खै।
भिडियो लिएर चलाउनु हुन्छ नि।
यस्तै त छ तिमीहरू दुईजना दिदी बहिनीको। यसो यसो गर, यो कपाल के यस्तो छुटेन छुटेछ, पङ्स झारेर के र के मिलाउनु पऱ्यो नि त, नक्कल पार्दा दुःख पाइन्छ। माथि दा म त गाईबस्तु निकाल्नु पनि कराउँदै। गुन्द्रुक कपालको अब कसरी सिलिक्क बनाइदिनु नि मैले? बाबा। मामु के भइसक्यो? टिफिनहरू म त्यहाँ नबिर्सिकन ल्याउने नि फेरि म नि। त्यो सधैँ गर्ने काम कसरी बिर्सिन्छ क्या? हेलो बाबा, ड्रेसहरू लु, ड्रेस लगाऊ, म माम पस्किदिन्छु। यिनीहरू सबै खर्क लगाऊ। अब।
चाहिँ यहीँबाट फेरि टिफिन खाना प्याकिङ, माइली छोरीलाई माम र टिफिन यहीँ छ, कान्छीलाई खाना चाहिँ ऊ यहाँ सेलाइदिइरहेको छु निसालाई। निसा, माम खानु आऊ छिटो। अब म चाहिँ माथि घर जान्छु ल। नानी, माम खाएर जानु ल, म गएको माथि घर। ड्रेसहरू चाहिँ आफै लाउँछ, लगाइदिनु पर्दैन क्या। अब म चाहिँ यो चौवा लगेर जान्छु माथि घर। निसा, बिल्लीहरूले खाइदिन्छ अनि फेरि म तँलाई यस्तो हान्छु। म चाहिँ जान्छु। यहाँ मेरो साथीहरू पनि आएको थियो अहिले। अलिकति त छ रहेछ। अलिकति रहेछ, होस्, उनीहरूले हामी आफै बोकिसक्छौँ। कहाँ, कसको साइकल हो? के थाहा मलाई। कसको साइकल हो? ल जाऊ घुम्न। म चाहिँ अब पप्पु, नजाने स्कुल? खै हेर्दा त जाने जस्तो देख्दिनँ है, डुल्नु गाउँ डुल्छ यति बेलासम्म। म चाहिँ अब यहाँ माथि घर आएँ। ए, सुँगुर चारो दिन। ए, गल्यो। ओहो, आज त चारो पनि पकाउनु पर्ने भएछ। दाना चाहिँ अघि नै एक लट अब निकाल्नु मात्रै बाँकी छ। करारा सुँगुर है फेरि। न, यहाँ मेरो पाडी। ल। काम गर्दा गर्दै क्यामेरा ओपन गर्नु अलिक उयो हुन्छ कि, किनभने दुइटा हात चाहिन्छ नि त काम गर्नलाई। हेर्नु न मेरो सुँगुर कराएको। ल, एकछिन ल। कति कराउँछ भने फेरि मलाई त। लु। ए। यसरी नै दिनहरू बित्छ मेरो चाहिँ। र चारो छान्नी छान्नी पो खान्छ त हौ। हुनु त हामी मान्छेलाई खासै केले पुग्दैन होइन, पुगिसरी भरिपूर्ण त केले हुँदैन, तैपनि एउटा सन्तोक मान्नुपर्छ नि त होइन। सो अनि अहिले यहाँ मैले चाहिँ बर्खालाई पुग्ने दाउराहरू थन्काइसकेको छु। हार कम्ती देखे पनि तर छ है अरे क्या बारीको सबै यता मैले चाहिँ थन्काइसकेको छु। अनि अलिक धेरै नै छ दाउरा, त्यही भएर दिदीलाई त्यहाँ एउटा दुईवटा रुख लडाएको लानु भनेको नि। अब ओभर बेसी बेसी मैले चाहिँ बर्खालाई, त्यही भएर अब चाहिँ म मेरो दिदीलाई सघाउनु जान्छु। दाउरा थन्काउनु बाख्रा मासलाई। ए, कति धेरै लामो समय बाद भ्लग बनाउँदा पनि कस्तो अकमकी हुँदो रहेछ क्या, बानी अलिक हराएर। मेरो यहाँ पाडीले कति बेला मलाई निकाल्छ भन्दै हेरिराखेको छ। अब म निकाल्छु त, अब तेरै टर्न हो ल। अब बाख्रा र पाडीकै टर्न हो। सुँगुर चारो अलिक एक लट थपिदिनु पर्नेछ। अब एकछिन अहिले चाहिँ म थप्छु।
यहाँ मेरो साइली दिदी र छोराले भारी बोक्दैछ। जुम गरेर देखाइदिउँ क्या हो। साइली दिदी हिजो आउनु भएको थियो नि त, साइली दिदी हिजो आउनु भएको नि त। अनि के हो हिरोनी, मेरो भ्लगमा तँलाई स्वागत छ, तँलाई पनि स्वागत छ ल। अब म नि यति काम सकेर जान्छु दाउरा बोक्नु। फाइनली म चाहिँ रेडी भइसकेँ अब दाउरा बोक्नु जानलाई। अनि अब सेभ गरेको भन्नुहुन्छ होला, सेभ गरेको होइन है, मलाई चाहिँ धुलो धुवाहरूबाट एलर्जी छ क्या, मतलब अब कसरी तपाईँहरूलाई सम्झाउनु, पिनास, त्यही भएर धुलो धुवाहरू अलिक सहँदैन कि। अनि अब आफ्नो लागि थोरै सेफ्टी त गर्नु पऱ्यो नि त, बोक्नु पर्ने छ होइन। यहाँ यो अनि यता तल पनि छ, अनि यता तल पनि छ दाउरा। अखो कहिले सक्नु होला नि जिन्दगीको गोठेटोमा। पोथ्रे बोडी पनि उखाल्नु पर्ने जिन्दगी ठ्यासै भइसक्यो। Hello my son, what's up? खै आन्टी? अब चाहिँ नानी कहिले बोकिसक्नु? सानी।
कति नराम्रो आएको हो आइफोन क्यामेरा।
अब फेरि जे पाइ नभने मलाई रिस उठिहाल्छ नि। नानी उठ्नु साह्रो पर्छ होला, माथि बोकिसकेर चाहिँ माथि लाउनु पर्यो नि। त्यसो गरौँ है।
तपाईँहरूलाई त म बोकाइदिइहाल्छु नि उचालेर।
होइन होला हौ, आएँ हो र। तुझे याद कर लिया है।
यो फुटाएकै रहेन रहेछ। ल म फुटाइदिइहाल्नु पऱ्यो।
अब त्यतिकै लगेर पऱ्यो। आयामा।
Welcome to my new vlog. के मलाई बसेर बोकाउनु आँट्नुभयो क्या हो? ए अँ।
उठाउने बोक्ने लडिन्छ कि क्या हो? भारी बोकेर हिँड्यौँ है हामी त। मैले सुन्नमा आएको छ यहाँ मेरो माइली दिदी र माइला भेना हुनुहुन्न अरे, भाटा कारवाही हान्छ अब गएर, कता चाहिँ गएछ अरे। अब यो घरमा दाउरा त असार्दैछौँ, तर यो घरको मालिक मालिक नि छैन अरे। अब म के गरौँ?
अब कसरी टुपियाम टाढो?
तँलाई हजार।
यो डोको त फालिदिउँ है, अब अर्को नयाँ डोको चलाउँ।
हो, अब दाउरा जसरी बोकिसक्ने।
बोकै यहाँ।
ल ल ल, अनि बिग्रिहाल्छ नि त। हेलो छुन्टु मुन्टु मेरो दिदीको। ओहो क्यामेरा त यहाँ। छुन्टु मुन्टुहरू यता हिरोनी। सामिर अनि डोको त लानुपर्छ नि हौ नानी। म त यो केटालाई त। सोल्टी हजुरलाई पनि मेरो भ्लगमा स्वागत छ। यता हेर्नु सोल्टी, अब यस्तो रन्की हाने मैले सोल्टीलाई। आमा गिलास किन किन नानी अहिले खाइहाल्ने? आमा खोलेको रहेछ नि त। छिया, म त खोलेको मिठो लाग्दैन त। कहिले खोल्नु भएको?
कहाँ लाग्छ हौ? अघि दिदीले खोलेको होला नि के छ?
ए
खोइ गिलास कहाँ राख्यो अहिले?
धुलाएर ल्याउँदैछ अहिले। अहिले हो भने चाहिँ कुनै। ए my God, ला नानी भाइलाई टिफिन लगाइदिएन जस्तो छ आज। यो चिउरा भुटेको त्यसै छ त।
उब्रेको होला नि हौ।
छोराछोरीलाई भोकै राख्छ होला है यिनीहरूले। खोइ के छ फ्रिजमा?
फ्रिजमा त के के थोरै छैन त यो पोका पाकीहरू।
पोका पोकी होला।
फ्रिज चाहिँ कति चलाएको है यिनीहरूले। सामान चाहिँ एउटा छैन र पनि फ्रिज चाहिँ चलाइरहेको।
अनि फ्रिज अन अफ गर्दाखेरि कहाँ हुन्छ हौ?
के हुन्छ?
बिग्रिन्छ नि। सानो भोल्युममा गर्नुपर्छ क्या। अब म चाहिँ चिउरा खाएँ है गाइस। घरमा त माम पाकिरहेको छ कि, तर अब चेली नभएको घरमा त होइन सामेल, दिदी बहिनी भएको।
बिस्तारै खन्या, किन आत्तिनु?
Thank you.
काका बिउ खानु नि।
सोल्टी त हामीलाई देखेर अगाइसक्यो होला। सोल्टी पुरानो भुपु सोल्टी नि आइरहनु भएको छ त। बिहे नगरिन्जेल त आँखा जिउ। अब त आफ्नो बिहे भयो, के गर्नु गाह्रो छ। अब सम्झा सम्झिने हुनु ल सोल्टी। अब सम्झा सम्झिने। मेरो क्यामेरामा होला हौ लजाएको। सीता दिदी हेर्नु त, तपाईँको काले चन्द्रे।
मेरो यहाँ लाइभ बिहान भएर।
ठिक भन्यो कोचिङ कोचिङ। सोल्टी एउटा कुरा,
अब नागरिकता बनाउँदाखेरि पासपोर्ट पनि सँगै
आमामा यो महजोडी अहिले चाहिँ छुटेर आएको अरे हेर्नु न सोल्टी।
अनि त्यहाँदेखि परिचय कार्ड, भोट लिस्ट कार्ड।
माथि त क्या सँगै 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 आउँदै थियो होइन, अहिले त क्या छुट्टिँदो रहेछ क्या क्यामेरामा देखाउँछ भनेर।
जाऊ शान्ति ठिकै छ दुईजना।
के हो यो घरको मालिक र मालिकनी घुम्न गइदिने, हामीलाई काम लाउने, दुईजना चाहिँ रैला।
के हो त्यो?
मलम हौ, अस्तिको सक्यो के।
अनि तिमीहरूलाई मैले भनिरहेको थिएँ देखाइदिनु।
अनि हामीलाई
तिमीहरूलाई मैले के ल्याइदियो होला, के बोलेको छैन होइन।
ओ बेन्च
हैट।
हात मिलाउँदा के हुन्छ?
यहाँ फोटो खिचिरहेछ।
भेना त्यो भेषमा के लागेको?
अनि के भयो त हौ?
कुन भेषमा?
त्यो भेषमा
मैले अघि पाउडर होला केस काट।
खोइ अघि यो पाउडर केस काटेको
अनि मैले हात मिलाउँदा चाहिँ के भयो त?
भन्छ नि।
अहिले अलि अवस्था छैन, अवस्था गम्भीर छ।
अवस्था अलिक छैन आज त।
सोल्टी, ओ सोल्टी,
त्यो के अरे त्यो यस्तो क्या, यतामा चाहिँ पुरा गाडी दिएको रहेछ क्या। फेरि त्यहाँ उयो के अरे ड्रेसिङ गर्ने कैँची पनि अर्कै कैँची रहेछ, त्यो ठुलो कैँची हुँदैन लुगा काट्ने, त्यो ठुलो कैँची हुन्छ नि त्यो हो, त्यो कैँचीले नभेटेर खोज्दा खोज्दा गफ पिला त यस्तै गर्दै हल्लाउँदै
दुख्यो दुख्यो मेरो भेना। बस्नु, बेठो बेठो बेठो।
झन् रिस उठेन मलाई त।
अब रिस उठ्यो अरे फेरि नानुलाई।
अनि यत्रो ठुलो कैँची खप खप गाडिदिन्छ नि।
तैँले गर्नु पर्छ नि त, अनि किन रिसाउनु?
होइन र
उनीहरूको काम आफै गर्छ। भोलाले दाँत सात एउटै बिना बिगारिसक्यो।
होइन र होइन र भए पनि सामानहरू त जतनले हुन्छ नि त।
साधुनी टु नहो है शान्ति त। उनीहरूले जतन गरिरहेछ, त्यस्तै तालिम लिइरहेछ, तैँले
भोला नखानु नि।
होइन अनि खोज्दा खोज्दा भेटेन, ढिलो भइसक्यो, यहाँ भोक लागिसक्यो।
भनेर हुन्छ? त्यो दाँत चाहिँ मल बरु भन्दा
दिदी
सुनका दाँत, सुनका दाँत। छोड काट्ने, भोक लागिसक्यो।
चाँदिनी माइजू भन्दा पल्लो छेउ भइसक्यो। के के खानु पऱ्यो कि?
दुख्यो विक्रमलाई, ए होइन घाउ विक्रमको दुखाइ नानुलाई। ल है फाइनली मालिक र मालिकनी पनि आइसक्यो।
ढलेको।
अनि अब काम गर्नेलाई केही नदिने।
सोल्टी सोल्टी, म त धुरु धुरु रुवाइदिन्छु नि फेरि।
आलु यसकै दाल के खान्छ, यसकै दाल।
बरु मेरै घरमा मिठो पाकिरहेछ
मिठो लहरीको दाल।
लहरीको दाल र आलु।
मेरो लहरेको दाल खै।
दिदी तपाईँले कहिले खोल्नु भएको थियो यो?
अघि बिहान कल्पनाको आमा र छ्यामा आएको थियो क्या, उसको माइली बहिनी, कल्पनाको आमा र माइली बहिनी।
किन ग्यास गएको छैन त हौ, अति नगर है।
अँ त्यसो त ठिकै छ। अब चाहिँ हामी निस्क्यौँ है यो घरदेखि। मालिक र मालिकनी बल्ल आयो, ढुक्क भयो। सामीर मलाई ढुक्क भयो, मालिक र मालिकनी आयो।
अब 2 बजी जानुपर्छ।
मेरो फुल सपोर्टमा छोरा छँदैछ, मलाई के को डर। लौ न मायलको
तर म चाहिँ खान्न है।
सुक्रिया। अब मेरो साइली दिदीलाई पनि अब माइली दिदीको घरमा दाउरा असार्नु जुर्याएर छ त के गर्छौ मेरो दिदी? समीर देखिरहेछ मलाई। निशा अघि आएर त्यहाँ बसिरहेछ कि कस्तो के गर्दैछ यो केटी।
पछाडि कि बिना कि अनि म यो फाइनल इक्जाम पछाडि कि
हौ के भन्नु?
त्यसलाई किन घरमा भात नदिएको?
मम्मीले अब घुम्नु लाग्ने।
ए ओके, मेरो माइली दिदीको छोरा कान्छा है, जेठा चाहिँ उहाँ दाउरा बोक्ने। मेरो भदैनीलाई
के त्यो एउटा छोरीलाई पनि भात खुवाउनु नपाएर नसकेर भात माग्दै खुवाएको।
बाबाले हिजो स्कुल लाग्दैन भनेको सुने।
मेरो प्यारी खै छोरा त खै फुपू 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 हब्बा खै।
कहाँ ल नानी कहिले हौ?
पपुले माम खायो
यसले एउटा चिज भनेको अरे मलाई कानमा, मम्मीले बिउ ल्याउनु भएको छ तपाईँहरूको लागि अरे।
के? ए ए
तँलाई खानु दिएन अनि भरे आएर अनि हामी खाइसक्छौँ।
ए त्यस्तो पो भन्यो यसले। ल जाउँ ल सामिर, let's go baby.
नाइराख्नु।
यता आउनु चाहिँ एउटा चिज भन्छु अरे कानमा, के भन्छ अनि मम्मीले बिउ ल्याउनु भएको छ।
निशा आएको छैन? के गर्दैछ त्यो?
तल भत्तुल डुल्दैछ नि।
आम्मा घरदेखि।
यता यता बाटो।
अनि घरबाट छिट्टै निस्किन्छ होइन, तल माथि कुदेको कुदेको गर्छ, अनि त मलाई रिस उठिहाल्छ त। के थाहा अब मलाई। भारी मेरो साइली दिदीको यहाँ छोराको मेरो चाहिँ हेट हेट दुख्यो हेट। माइली दिदी, माइत नजिक र दिदी बहिनी धेर हुनु त सजिलो नि।
हल्ला नगर धेरै।
धेरै खुसी छु त, आफू बसी बसी खानु पाइएन त।
दाउरा पनि पाइयो, बहिनीहरूले दाउरा पनि ल्याइदियो।
खानु पनि पो दिन्छ, डिउ पनि ल्याइदिन्छ, तर खाइसक्यो डिउ चाहिँ।
यसो 2 बजी चाहिँ जाउँ न, 2 बजी।
हाम्रो भेना चाहिँ बिमारी हुनुहुन्छ होइन,
खाएको।
अनि मेरो माइली दिदी चाहिँ बिमारीलाई स्याहार्दै हेर्दै हेर्दै हेर्नु न नजिक नजिक आँखा जुदाएर बसेर यो दुईजनालाई त मेडलै दिउँ कि क्या हो, बेस्ट कपालको आमेना। बुढी त पाइयो हौ नि।
खतरा बुढी पाइयो।
एकदम किच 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 किच।
बोलिस् तँलाई बोल्छस् या
फोटो नफाले नानी, पानी ल्याउने बोतलै छैन।
जाने अहिले
समीरको बेहोरा कति नराम्रो हौ। किन त्यसरी मुख गाडेको हो?
होस् न अब अलिकति त्यो सामृतले
थोरै त थियो।
थोरै भए पनि धेरै भए पनि बोतलमा मुख किन गाड्नु?
डिउ राखिदिनु है भन्दै थियो नि, अहिले भाइलाई राखिदिनु पर्दैन अलिकति, अहिले तँलाई पक्क।
अन्त छ होस् भरे पर छ त नि, कावाली जाऊ।
ल ल जाउँ है गाइस।
कावाली यहाँ त खाएकै छैन।
मेरो माइली दिदीलाई ढुक्कै छ नि हौ। अब मेरो लास्ट फाइनल डिसिजन, म पनि नजिकै पो जाउँ कि क्या हो। दिदी गोजी पल्टिरहेछ, पैसा छैन भनेर त्यति साह्रो सबुत नदेखाउनु त। सामिर आइज है ठगुवा, छिटो कम कम। ल अब चाहिँ दाउरा बोकिसकेर मात्रै देखाउँछु हौ, धेरै भयो भ्लग। यो कामले छोड्नु आएन। यहाँ चाहिँ अब हामीले दाउरा असारिसकेर होइन तुम्बाको घरमा।
ला बर्खामा त यो टिन त
हेलो माया, वाट्सअप।
नदेखाउ है, यो पाए भिडियो।
फेरि बोल,
अलि देऊ न, हड्डी हड्डी मात्रै छ।
तरकारी धन्नै पोख्यो है। होइन हुन्छ भयो।
फेरि बोल। तँलाई नदेखाएर कसलाई देखाउनु मैले?
त्यहाँ देखाएको छ, मलाई त नदेखा।
यो करङको ल्याएको क्या, करङ
खान्छ।
खाँदिनँ, नखाने नखाने न।
रसिलो हुन्छ, फेरि खानु मजा हुन्छ। खाना कहिलेदेखि छाडिस्?
अँ म त मैले त निकै पो भयो त।
नपाउन्जेल छोडेको होला नि,
ला दाइले कल गरिरहनु भएको रहेछ।
नपाउन्जेल छोडेको होला।
सुँगुर खाँदैन अनि त्यही मात्रै दिएछ।
यहाँ हेर्नु न हो, तुम्बाको घरमा माम अब के गर्ने, यस्तै छ। माइली दिदीको घरमा काम गर्ने, तुम्बाको घरमा खाना खाने।
उयो मुढामा बस्न भनेको।
होइन हुन्छ तुम्बा, म यहीँ बस्छु, बस्नु। मेरो तुम्बाको
तुम्बा भन्नु नि बुढामा।
म तिमीहरूसँग मिल्दिनँ अनि म यता अनुहार फर्काएर बस्छु। पानी खाने हो?
खाएँ। घरमा लडी र आलु पकाइरहेको थिएँ, बढी मिठो सिटी लाएर।
त्यहाँ पनि पानी डोर्याइस्,
मासुभन्दा त मिठो होइन होला।
तर गाइस मासुभन्दा चाहिँ मिठो होइन अरे क्या मेरो साइली दिदीले भनेको।
त्यहाँ डोर्याउनु पर्दैन।
हेर अचार फेरि डल्लै दिएछ हौ मलाई।
दिदीले त अचार दियो क्या।
बुहारीले कहाँ बिर्सिन्छ हौ आमाजु दिदीले। होइन म ठ्याक्क तुम्बाको घरमा आउँदाखेरि एकजना सरप्राइज दिएर आउनु भएको छ क्या, मेरो सम्झना साथी।
म कसरी आएको अब रुखको रुखको मम्मी कपालमा धसियो कि।
हेलो, welcome,
धन्यवाद,
तिमीलाई मेरो भ्लगमा स्वागत छ।
Welcome बिना, नयाँ आइफोन पाइसक्यो, कङ्ग्रेचुलेसन न्यू पेज।
ल Thank you. यहाँ मेरो दिदी हेरेको हेरै।
यहीँ शीतल छ किन?
अहिले भरे भेटौँ, अहिले भरे भेटौँ। ड्रेस सेस चेन्ज गरेर जाउँ हामी। दिदी बहिनी एकछिन गफ गरोस् न, ट्याक्क टुक्क मिलाउन।
कहाँ जाने? चुप लाग। अब म पनि जाने नि दाउरा बोक्नु।
अब के बोक्ने छैन त,
बस्ने अब त एकछिन बसौँ न, यहीँ बसौँ न, किन
दाउरा मलाई पनि दिएन, एक दुई भारी ल्याइहाल्छु नि घरमा।
अब के बोक्ने? यो दाउरा चाहिँ, यो दाउरा म लान्छु, त्यो दाउरा तँले। ल लु जाउँ न, आऊ दिदी।
किन चाहिँ हतार हौ यसलाई चाहिँ फेरि?
किन एकछिन बस्न के काम छ घरमा? त्यो के काम छ?
ल उसो भए। सो घरमा नै आइपुगिसकेँ, फ्रेस फ्रेस मुख सुख हात धोइसकेँ। अनि आजको चाहिँ त्यस्तै दाउरा साउरा बोकियो। अब भ्लग पनि अलिक लङ भयो कि क्या हो है। तपाईँहरूले मलाई अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।